क्यालेन्डर है। यो वर्ल्ड वाइड एकदमै धेरै युज हुने क्यालेन्डर यो ग्रेगोरियन क्यालेन्डर। यसलाई चाहिँ के छ त भन्दाखेरि हाम्रो फादर हेनरी ग्रेगोरी भन्ने व्यक्तिले डिजाइन गरेका थिए है। अनि यो फादर हेनरी ग्रेगोरीले यो डिजाइन गर्दै गर्दा उनले कुन अजम्सन गरेर यो क्यालेन्डर डिजाइन गरेका थिए त, यो कुरा बुझ्नु है। उनले चाहिँ के अजम्सनमा यो क्यालेन्डर डिजाइन गरेका थिए भन्दाखेरि 1 जनवरी 1 एडी भनेको क्यालेन्डरको पहिलो तारिक है, 1 जनवरी 1 एडी। खरिदारको पाठ्यक्रममा मात्र अगाडि बढाउन सर, खरिदारको मात्र साथीहरू छुट्याएर एकचोटि यस्तो हो कि यो टपिक तपाईँले खरिदारमा नै पढ्नै पर्छ। तपाईँलाई खरिदार विशेष पनि म केही दिन गरिदिन्छु, don't worry. यो तपाईँ खरिदार नासु जेको तयारी गरे पनि यी मैले अहिले पढाइराखेका टपिकहरू पढ्नै पर्छ कि है। ल ओके, 1 जनवरी 1 एडी भनेको चाहिँ हेर्नुहोस् त, 1 जनवरी 1 एडी भनेको चाहिँ तपाईँको क्यालेन्डरको पहिलो तारिक हो। यो चाहिँ जिसस क्राइस्टको जन्मबार थियो है, यो चाहिँ जिसस क्राइस्टको जन्मबार थियो। र यो चाहिँ के थियो त भन्दाखेरि, यो चाहिँ के थियो त भन्दाखेरि मन्डे थियो भन्ने अजम्सनमा चाहिँ यो क्यालेन्डर डिजाइन भएको छ है। खरिदारको भन्दा नासुको अगाडि नै हुन सक्ला है। ओके ल, त्यसो भएदेखि अब हेरौँ है, 1 जनवरी 1 एडी चाहिँ मन्डे हो भनेपछि अब यो ग्रेगोरियन क्यालेन्डर अनुसार पनि तपाईँको हप्ताको के हो त भन्दाखेरि हप्तामा त सातैवटा बार हुने हो, तर यसको पहिलो बार चाहिँ के त भन्दाखेरि मन्डे है। त्यसो हेर्नुहोस् त, 1 2 3 4 5 6 7, there will be 7 days of a week. First day is Monday, second day is Tuesday, third day is Wednesday, fourth day is Thursday, fifth day is Friday, sixth day is Saturday, seventh day is Sunday. सातैवटा बार हो अनि 7 तारिक सकियो भने अब 8 तारिक त फेरि यहीँ आउँछ, 9 तारिक, 10 तारिक, हेर्नुहोस् त 11 तारिक, 12 तारिक, 13 तारिक, 14 तारिक, फेरि यहाँबाट के आउँछ 15 तारिक, 16 तारिक, 17 तारिक, 18 तारिक, 19 तारिक, 20 तारिक, 21 तारिक हुँदै हुँदै यो अगाडि बढ्छ। ल अब मलाई भन्नुहोस् त, अब तपाईँले 2-3 गते गण्डकीको फिफ्थको सेकेन्ड थर्ड पेपरको इक्जाम होइन र? ल ओके, त्यसो भएदेखि अब यहाँ हेर्नुहोस् है, त्यसो भएदेखि अब तपाईँहरूले यहाँबाट केही कुराहरू बुझ्नुपर्छ है। के कुराहरू बुझ्नुपर्छ भने हेर्नुहोस् त, 1 तारिकमा आएको मन्डे फेरि कुन तारिकमा आइरहेछ भन्नुहोस् त। 1 तारिकमा आएको मन्डे फेरि कुन तारिकमा आइरहेछ भन्नुहोस्। 1 तारिकमा आएको मन्डे फेरि कुन तारिकमा देखा पर्यो? 8 तारिकमा। फेरि कति तारिकमा? 15 तारिकमा। भनेपछि हेर्नुहोस् त कति दिनपछि यो रिपिट भइरहेछ भन्नुहोस् त मलाई। After how many days it is getting repeated भन्नुहोस्। कति दिनपछि चाहिँ यो के भइरहेछ, रिपिट भइरहेछ त भन्नुहोस् त। 7 डेज पछि हो कि होइन? हेर्नुहोस् त, हो कि होइन? 7 डेज पछि हो, बिल्कुल हो कि होइन भन्नुहोस् त। 7 डेज पछि नै हो है, पक्का 7 डेज पछि नै हो। अब तपाईँले हेर्नुहोस् त, 1 तारिकमा आएको मन्डे 8 तारिकमा आयो भनेपछि 7 दिनपछि आयो। फेरि 8 तारिकमा आएको फेरि 15 तारिकमा नि यही मन्डे आउने भनेपछि फेरि 7 दिनपछि आयो। ट्युजडेको कुरा गर्नुहोस्, 2बाट 9 भनेको 7 दिनपछि नै आयो, 9बाट 16 भनेको फेरि 7 दिनपछि नै आयो। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने each day of a week is repeated after 7 days है। हप्ताको हरेक बार के हुन्छ? 7 दिनपछि आफै के हुन्छ? रिपिट हुन्छ। ठिक छ, हप्ताको हरेक बार के हुन्छ अरे साथीहरू? हप्ताको हरेक बार चाहिँ 7 दिनपछि के हुन्छ? यो आफै रिपिट हुन्छ भन्ने कुरा हामीले देखियो। त्यसो यो क्यालेन्डर भनेको सिम्पली के हो भन्दाखेरि अरू केही पनि होइन, calendar is simply a cycle of 7 days है। भनेपछि यो 7 दिनको चक्र हो कि क्यालेन्डर भनेको। जस्तो हेर्नु है, अब हाम्रो सन्डे मन्डेसँग ग्रेगोरियनको सन्डे मन्डे कसरी रिलेटेड छ है, कसरी रिलेटेड छ भन्दा हाम्रो फर्स्ट डे त सन्डे हो, तर ग्रेगोरियनको त मन्डे छ नि त। भनेपछि ग्रेगोरियनको बार पत्ता लगाउनु पर्यो भने त्यसले हाम्रो कुन बारलाई रिप्रेजेन्ट गर्छ त्यसमा एक जोड्ने हो क्या। जस्तो ग्रेगोरियन क्यालेन्डरमा फोर्थ डे कुन भनौँ भने हाम्रो फोर्थ डे के हो? वेनसडे हो, एक जोडिदिनुहोस्। हेर्नु त, फोर्थ डे भनेको थर्सडे भयो कि भएन? त्यसै गरी ग्रेगोरियन क्यालेन्डरको सिक्स डे कुन पत्ता लगाउनु पर्यो भने हाम्रो सिक्स डे सम्झिने, हाम्रो सिक्स डे त फ्राइडे हो, भनेपछि ग्रेगोरियनको सिक्स डे निकाल्न त फ्राइडेमा एक जोड्नु पर्यो। यति गर्दा के हुन्छ? स्याटरडे हुन्छ। भनेपछि each day of a week is repeated after 7 days. हप्ताको हरेक बार के हुन्छ? 7 दिनपछि आफै रिपिट हुन्छ। ठिक छ, त्यही भएको कारणले गर्दा क्यालेन्डरलाई हामी के भन्छौँ भन्दा 7 दिनको साइकल हो यो भनेर भन्छौँ। Is that clear? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भन्नुहोस् त? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? पक्कै छैन होला। त्यसै अब यसमा अर्को इम्पोर्टेन्ट कुरा आउँछ। त्यो अर्को इम्पोर्टेन्ट कुरा भनेको के हो त भन्नुहुन्छ भने अड डेज हो है। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरूको अड डेज भनेको। अब अड डेज भनेको के हो भन्दाखेरि हेर्नुहोस् त, 7वटा दिनको एउटा कम्प्लिट हप्ता हुन्छ। हप्ताको हरेक बार 7 दिनपछि आफै रिपिट हुन्छ। भनेपछि अड डेज भनेको 7ले भाग गर्दा है, 7ले भाग गर्दा बाँकी रहने शेष है, 7ले भाग गर्दा प्राप्त हुने शेषफल, प्राप्त हुने शेष अथवा रिमाइन्डर है, 7ले भाग गर्दा प्राप्त हुने शेष अथवा के त भन्दाखेरि शेष अथवा के त रिमाइन्डर भनेको चाहिँ तपाईहरुको के हो? अड डेज हो है। जस्तो हेर्नुहोस् त, 7लाई 7ले डिभाइड गर्नु भने 7 एकान 7 रिमाइन्डर 0, 8लाई 7ले भाग गर्नु भने 7 एकान 7 रिमाइन्डर 1, 9लाई 7ले भाग गर्नु भने 7 एकान 7 रिमाइन्डर 2, 10लाई 7ले भाग गर्नुभयो भने के हुन्छ? 7 एकान 7 रिमाइन्डर 3, 11लाई 7ले भाग गर्दा रिमाइन्डर 4, 12लाई 7ले भाग गर्दा रिमाइन्डर 5, 13लाई 7ले भाग गर्दा रिमाइन्डर 6। त्यसै 14लाई 7ले भाग गर्दा कति रिमाइन्डर? नासुलाई सोध्छ है गुरु, यो किन नसोध्ने र? नासु, खरिदार, अफिसर सबैलाई सोध्छ कि, सबका लागि इम्पोर्टेन्ट टपिक हो। ल भनिदिनुहोस् त मलाई, यसमा तपाईँहरूले भन्नुहोस् ल, भन्नुहोस् त, 7ले भाग गर्दा प्राप्त हुने शेषफल। अब 14लाई 7ले भाग गर्दा त रिमाइन्डर 0 आउँछ, 7 दुना 14 रिमाइन्डर 0 भयो नि त। भनेपछि हेर्नुहोस् त, अड डेज भनेको कतिदेखि कतिसम्म हुँदो रहेछ? 0 1 2 3 4 5 हुँदै 6 सम्म चाहिँ तपाईँको के हुँदो रहेछ? अड डेज हुँदो रहेछ। यति कुरा बुझ्नुभयो? भनेपछि यसरी बुझ्नु न, कुनै पनि सङ्ख्या जुन सङ्ख्याले तपाईँ भाग गर्दै हुनुहुन्छ नि, रिमाइन्डर चाहिँ त्योभन्दा एक कमसम्म आउन सक्छ क्या। जस्तो है ब्याङ्किङको लागि पनि हो, ब्याङ्किङलाई भनेर त यो यस्तो क्यालेन्डर टपिक त तपाईँको पढ्न पर्दैन, सिम्पल नुमेरिकलका म्याथमेटिक्सका अरू पर्सेन्टेज फ्र्याक्सन जस्तो टपिकहरू हुन्छ। ब्याङ्किङका लागि चाहिँ तपाईँको यो क्यालेन्डर यो टपिक छैन I think है, छैन पनि। ल त्यसो भएदेखि अब तपाईँहरूले यहाँ हेर्नुहोस् त, तपाईँले जस्तो 15ले भाग गर्नुभयो भने रिमाइन्डर 0देखि 15भन्दा एक कम 14सम्म रहन्छ। 19ले भाग गर्नुभयो भने रिमाइन्डर 0देखि कतिसम्म रहन्छ? 19ले भाग गर्नु भने 0देखि 18सम्म रहन्छ। एनए को लागि भन्नुभएको छ। हेर्नु न आफ्नो सिलेबसमा, हेर्नुहोस् त आफ्नो सिलेबसमा के के छ वा के के छैन हेर्नुहोस्। एनएमा पनि प्योर म्याथमेटिक्स पार्ट मात्रै हुन्छ, यो क्यालेन्डर जस्तो टपिक चाहिँ मलाई जहाँसम्म लाग्छ छैन है। ओके ल, त्यसो भनेदेखि अब हेर्नु है, ल अब कुन जुन सङ्ख्याले भाग गर्दै हुनुहुन्छ रिमाइन्डर 0देखि त्यो सङ्ख्याभन्दा एक कमसम्म हुन्छ है। अनि कोसीको भन्नुहुन्छ भने कोसी विशेष कमान्डो सुरु भइसक्यो, रिटर्न पेपरको पढाइसक्यो। कोसी विशेष कमान्डो दैनिक 2वटा कक्षाको दरले कमान्डो सुरु भइसक्यो। जोइन गर्न चाहने साथीले ढिला नगर्नु होला, भोलिदेखि नै क्लास लिनु होला। दुई दुईवटा क्लास फुल पिडिएफ नोट सहित तपाईँको पढाइ भइसकेको छ है। ल ओके, त्यसो भएदेखि साथीहरू अब हेर्नु यहाँ 0देखि 6सम्म तपाईँको के हुनसक्छ? अड डेज हुनसक्छ। भनेपछि कुनै पनि सङ्ख्यालाई 7ले भाग गर्दा जति रिमाइन्डर आउँछ त्यो नै तपाईँको के हो त? अड डेज हो। यो कुरा तपाईँहरूले बुझ्नुभयो। र अर्को भनेको तपाईँले यसो बुझ्नुहोस् न, अर्को भनेको तपाईँको क्यालेन्डर सर्कल भने के रहेछ त भन्ने कुरा पनि बुझिदिनुहोस् है। क्यालेन्डर सर्कल, क्यालेन्डर सर्कल भने चाहिँ क्यालेन्डरलाई के हो त? सर्कलमा के गर्ने हो? देखाउने हो। जस्तो हेर्नु है, मैले क्यालेन्डर सर्कलको कुरा गर्दै गर्दा यो के हो त भन्दा मैले क्यालेन्डर सर्कल कुरा गर्दै गर्दा 7वटा दर्का जान्छु। किन 7वटा बार हुन्छ नि त हप्तामा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। जस्तो आज के बार हो भन्नुहोस् त, आज के बार हो भन्दाखेरि आज के बार हो भन्नुहोस् त, आज आइतबार हो कि होइन? ल आज आइतबार हो। ल यो आज हो। आजको एक दिनपछि के आउँछ? भोलि आउँछ है। आजको एक दिनपछि के आउँछ? भोलि आउँछ। आजभन्दा एक दिन अघि के आउँथ्यो? हिजो आउँथ्यो है, हिजो आउँथ्यो। त्यसो अब हेर्नु है, म के गर्दैछु भनेदेखि अब यो बारको कुरा गर्दैछु है। यहाँ यसमा कुन बार पर्छ त ल हेर्नुहोस् त। त्यसमा यो आइतबार भए, आइतबार, यो आइतबार भयो, सोमबार, मङ्गलबार, यो बार के पर्छ? बुधबार पर्छ है। यो भनेको तपाईँको बुधबार पर्यो। अब राम्रोसँग हेर्नु है, म दुईतिरबाट चाहिँ यो बुधबारमा जान्छु, एउटा क्लकवाइज हिँडेर जान्छु, एउटा यो आजबाट है, यो आजबाट एउटा क्लकवाइज हिँडेर जान्छु, अर्को आजबाट के गरेर जान्छु त म एन्टी क्लकवाइज हिँडेर जान्छु है। एउटा क्लकवाइज हिँडेर जान्छु आजबाट, एउटा एन्टी क्लकवाइज हिँडेर जान्छु। ल, क्लकवाइज जाँदा आजभन्दा कति दिन पछिको बार हो बुधबार? हेर्नुहोस् त, आजभन्दा कति दिन पछिको बार हो? एक दिन पछिको, दुई दिन पछिको, तिन दिन पछिको बार हो। आजभन्दा 3 दिनपछि के आयो तपाईँको? बुधबार आयो है। आजभन्दा 3 दिनपछि तपाईँको के आयो? बुधबार आयो। त्यसो भए आजभन्दा कति दिन अघि पनि बुधबार आएको थियो भन्नुहोस् त? आजभन्दा कति दिन अघि पनि, आजभन्दा एक दिन अघि, दुई दिन अघि, तिन दिन अघि, हेर्नुहोस् त, आजभन्दा 4 दिन अघि पनि बुधबारै थियो। सो आजभन्दा तपाईँले 4 घटाउनु भयो भने पनि के आयो त तपाईँहरूको? बुधबार नै आयो कि आएन? आयो। भनेपछि यहाँबाट एउटा महत्त्वपूर्ण कुरा अब हाम्रो भिजुअलाइज भयो। आजमा अथवा रिफरेन्स डेमा तपाईँले 3 जोड्दा जुन बार आउँछ, रिफरेन्स डेबाट 4 घटाउँदा नि उही बार आउँछ। किन यस्तो हुन्छ भन्दाखेरि हामीसँग हप्तामा त 7वटा बार हुन्छ नि त होइन, 7वटा बार हुन्छ। त्यही भएर जस्तो तपाईँले के बुझ्नु पर्यो भने यो प्लस र माइनस साइन बिर्सेर जोड्दाखेरि 7 आउनु पर्यो क्या, पास्ट र फ्युचरतिर कुरामा है। त्यसो हेर्नुहोस् त ल, जस्तो मानौ तपाईँलाई आजभन्दा 5 दिन अघिको बार निकाल्न गाह्रो भयो, हेर्नुहोस् त, आजभन्दा 5 दिन अघिको बार निकाल्न गाह्रो भयो, निकालिदिनुहोस्। आजभन्दा के गरिदिनुहोस्, 2 दिन पछिको बार निकालिदिनुहोस् न, एउटै हो। आजभन्दा 6 दिन पछिको बार निकाल्न गाह्रो भयो, आजभन्दा 6 दिन पछिको बार निकाल्नु गाह्रो भयो भने आजभन्दा के गरिदिनुहोस्, एक दिन अघिको बार निकालिदिनुहोस् न, एउटै आउँछ। हेर्नुहोस् त, आजभन्दा 6 दिन पछिको बार भने आज होइन, आजभन्दा एक दिनपछि, 2 दिनपछि, 3 दिनपछि, 4 दिनपछि, 5 दिनपछि, 6 दिनपछिको बार भनेको यो आइतबार हो, सोम, मङ्गल, बुध, बिहे, शुक्र, शनिबार भयो कि भएन? आजभन्दा 6 दिनपछिको बार के हो? शनिबार हो भने आजभन्दा एक दिन अघिको बार पनि शनिबार भयो कि भएन? त्यही भएर आजभन्दा 5 दिन अघिको बार भनेकै आजभन्दा 2 दिन पछिको बार हुन्छ। यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? प्लस र माइनसलाई के गर्ने तपाईँले? प्लस र माइनस साइन बिर्सेर जोड्दा 7 आउनुपर्छ। किन यस्तो हुनुपर्छ भन्नुहोस् त? किन यस्तो हुनुपर्छ भन्दाखेरि जम्मा बार त 7 हुने हो नि त हप्तामा होइन, त्यो भएको कारणले है। अब तेस्रो दिन 3 दिन पछिको कुरामा यसरी म आउँछु है, यसरी म्याम म एकैछिनमा आउँछु है। साइन हेर्नुपर्छ कतातिर जाने, म फ्युचरतिर जाने हो भने जोडेर जाने, पास्टतिर जाने हो भने घटाएर जाने है। आजको 9 दिनपछि कुन बार पर्छ, आजको 9 दिनमा कुन बार पर्छमा के फरक पर्छ भन्ने प्रश्न मैले यहाँ राखेको छु। धेरैलाई कन्फ्युज हुन्छ नि त, यहाँ राखेको छु, don't worry. तपाईँहरूलाई हुन सक्ने सबै कन्फ्युजन चाहिँ मैले के त प्रब्लमहरू मार्फत चाहिँ बुझाउने प्रयास गरेकै हुन्छु। एकैछिन धैर्य गर्नुहोस्। करिब करिब हामी आज र भोलि त यो थ्योरी नै पढ्नुपर्छ क्यालेन्डरको, त्यति डिटेलमा हामीले पढ्नुपर्छ। भयो, यति कुरा बुझ्नुभयो तपाईँहरूले भन्नुहोस् त? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भनिहाल्नुहोस् है। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? यो इक्जाम्पल बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यो इक्जाम्पल तपाईँहरूले बुझ्नुभयो या बुझ्नु भएन? ल क्लियर छ है, यति बुझ्नुभयो। ल अब तपाईँहरूलाई म के गर्छु भन्दाखेरि, ल अब अड डेज भनेको के बुझ्नु पर्यो भन्दाखेरि अड डेज भनेको आजबाट फ्युचरतिर जानु पर्यो भने अड डेलाई के गर्ने, जोडेर जाने है। आजबाट फ्युचरतिर जानु पर्यो भने अड डेलाई जोडेर जाने, आजबाट पास्टतिर जानु पर्यो भने अड डेजलाई के गर्ने, घटाएर जाने। फ्युचरतिर जान अड डेलाई जोड्ने, पास्टतिर जान अड डेलाई के गर्ने, घटाउने। कुरा बुझ्नुभयो? ल यति कुरा क्लियर छ। त्यसो भए अब हेर्नु है, अब तपाईँलाई नर्मल इयरको कुरा आउँछ, लिप इयरको कुरा आउँछ। अब तपाईँहरूले मलाई भन्नुहोस् त 1 इयरको डेफिनेसन के हो तपाईँलाई थाहा छ? 1 year, what do you mean by 1 year? हो एज जस्तै त हो नि होइन, एज जस्तै हो। फ्युचरतिर जानु पर्यो जोड्ने, पास्टतिर जानु पर्यो घटाउने। ल अब मलाई भन्नुहोस् त तपाईँहरूले के भन्नु पर्यो भने है, मलाई तपाईँहरूले के भन्नु पर्यो त भनेदेखि साथीहरू, सो 1 इयर भनेको के हो है? What do you mean by 1 year? 1 year भन्नाले के बुझिन्छ? 1 इयर भन्नाले के बुझिन्छ त? 365 डेज बुझिन्छ? त्यस्तो हो र? Time taken by the planet to revolve around the sun हो त? ल सुन्नु है, कुनै पनि ग्रहले के त, कुनै पनि ग्रहले सूर्यको वरिपरि है, कुनै पनि ग्रहले आफ्नो अर्बिटमा सूर्यको वरिपरि एक फन्को घुम्न लाग्ने समय चाहिँ के हो त? तपाईँको 1 इयरको परिभाषा हो। बुझ्नुभयो?
कुनै पनि प्लानेटले सनको वरिपरि एक फन्को मार्न लगाउने अवधिलाई हामी के भन्छौँ? वान इयर भन्छौँ। योसँग रिलेटेड अलिकति तपाईँलाई जिकेमा पनि रिलेट गरेर प्रश्न सोध्न सक्छ। जस्तो चाहिँ पहिला चाहिँ के चाहिँ गरिन्थ्यो भन्दाखेरि सूर्यले चाहिँ ग्रहको वरिपरि परिक्रमा गर्थ्यो भनेर भनिन्थ्यो है। पहिला चाहिँ त्यस्तो थ्योरी प्रचलित थियो जहाँ चाहिँ सूर्यले ग्रहको वरिपरि परिक्रमा गर्छ भनेर भनेको थियो। तर एकजना वैज्ञानिकले यसलाई खण्डन गरे, होइन, सूर्यले ग्रहहरूको वरिपरि होइन कि ग्रहले चाहिँ सूर्यको वरिपरि परिक्रमा गर्छन् भनेर चाहिँ के गरे, त्यो एकजना वैज्ञानिकले खण्डन गरेका थिए। त्यो खण्डन गरे बापत ती इटालियन वैज्ञानिकलाई जिउँदै जलाएर मारिएको थियो। ती वैज्ञानिकको नाम कसैलाई थाहा छ? ल भन्नुहोस्, ती वैज्ञानिकको नाम के हो? ल भन्नुहोस्, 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 भन्नुहोस्। ल, आर्कीले हो, आर्कीले हो कि अर्कैले हो? ल, जिआरडियो ब्रुनो है। के हो त भन्दाखेरि जिआरडियो ब्रुनो भन्ने इटालियन वैज्ञानिकलाई चाहिँ तपाईँहरूको के गरियो थियो भन्दाखेरि यो सूर्यको वरिपरि ग्रहले घुम्ने हो, ग्रहको वरिपरि सूर्यले घुम्ने होइन है भनेर चाहिँ उनले त्यो मत राखे बापत उनलाई जिउँदै जलाइएको थियो। ती वैज्ञानिक थिए जिआरडियो ब्रुनो है। त ल, त्यतातिर म गइनँ, म तपाईँलाई जिके पढाउन लागेको छैन, म तपाईँलाई आइक्यू पढाउँदैछु, त्यही भएर आइक्यूमै फोकस हुँ। त्यस भएदेखि अब के हो त भन्दाखेरि हेर्नुहोस् त, सूर्यको वरिपरि सूर्य कुनै पनि ग्रहले सूर्यको वरिपरि एक फन्को मार्न कति समय लगाउँछ, त्यो समयलाई नै हामी के भन्छौँ? वान इयर भन्छौँ। त्यसो भए अब हामी त पृथ्वीमा बस्दछौँ, मान्छे हामीलाई त पृथ्वीसँग सरोकार भयो है। त्यसो भए मलाई भन्नुहोस् त, पृथ्वीले सूर्यको वरिपरि एक फन्को मार्न एक्ज्याक्ट कति टाइम लगाउँछ भन्नुहोस् त? पृथ्वीले सूर्यको वरिपरि एक फन्को मार्न कति समय लगाउँछ भन्नुहोस्? 365 दिन हो। ल हेर्नु है, कति समय लगाउँछ भन्दाखेरि 365 दिन, 365 दिन 5 घन्टा 48 मिनट, 48 मिनट र 46 सेकेन्ड लगाउँछ है। कति समय लगाउँछ? 365 दिन, ठिक छ, 5 घन्टा 48 मिनट 46 सेकेन्ड लगाउँछ। अब हामी त मानव, हामीलाई के चाहिन्छ? सबै कुरो सहिलो चाहिन्छ नि त। अब हामीलाई के हो भन्दा 365 दिन भयो त गजब हुन्थ्यो, यो 5 घन्टा 48 मिनट हेर्नुहोस् है, यो 5 घन्टा 48 मिनट 46 सेकेन्ड त हामीलाई के भयो, ज्यादा भयो, यो एक्स्ट्रा भइरहेछ। यो भनेको करिब करिब हेर्नुहोस् त, 5 घन्टा 48 मिनट 46 सेकेन्ड भनेको करिब करिब 5 घन्टा 48 मिनट भने त करिब करिब यो 6 घन्टाको नजिक छ। त्यसो भए हेर्नुहोस् त, अब हामीले के गरिदियौँ भन्दा यो 6 घन्टालाई ल्याप्स गरिदियौँ। 6 घन्टालाई ल्याप्स गरेर हामीले के गर्यौँ, 365 दिन चाहिँ के हो त, यो पृथ्वीले सूर्यको वरिपरि एक फन्को घुम्न लाग्ने समय हो भनेर भन्यौँ। त्यही भएको कारणले गर्दा हामी के गर्छौँ भन्दाखेरि पृथ्वीले सूर्यको वरिपरि घुम्न 365 दिन लगाउँछ। त्यो भएको कारणले गर्दा एक वर्षको अवधि भनेको पृथ्वीका लागि के हो, 365 दिन हो भनेर भन्छौँ। तर हामीले के गरिरहेछौँ हेर्नुहोस् त, एक वर्षमा त यो 6 घन्टा त हामीले खाइदिइरहेछौँ, वान इयरमा त हामीले यो 6 आवर खाइदियौँ। फेरि अर्को एक वर्षमा हामीले के गर्यौँ भन्दाखेरि अर्को 6 घन्टा पनि खाइदियौँ है। फेरि अर्को एक वर्षमा हामीले के गर्यौँ भन्दा अर्को 6 घन्टा खाइदियौँ, अनि अर्को एक वर्षमा हामीले के गर्यौँ, 6 घन्टा खाइदियौँ। अब यो चारवटा वर्ष पुगिसकेपछि, यो चारवटा वर्षको हेर्नुहोस् त पुगिसकेपछि अब तपाईँको के देखियो भन्दाखेरि 6 6 6 6 त 24 घन्टा भयो। यो 24 घन्टा भनेको अब के हो भन्नुहोस् त, यो 24 घन्टा भनेको त वान डे हो है। यो 24 घन्टा भनेको त वान डे हो। अब यो 6 घन्टा 6 घन्टा 6 घन्टा हामीले इग्नोर गरे पनि जब चौथो वर्षमा यो कुमुलेटिभ भएर के पुग्छ त, चौथो वर्षमा कुमुलेटिभ भएर यो 24 घन्टा अर्थात् एक दिन पुग्छ। यो एक दिनको अवधि त ठुलो अवधि हो, यसलाई त हामीले इग्नोर गर्न मिल्दैन। त्यही भएको कारणले गर्दा है के हुन्छ भने हरेक चौथो वर्षमा चाहिँ एक दिन एक्स्ट्रा भएको, हरेक चौथो वर्षमा चाहिँ एक दिन एक्स्ट्रा भएको वर्ष आउँछ। त्यो इयरलाई हामी के भन्छौँ भन्नुहोस् त, एक दिन एक्स्ट्रा भएको इयरलाई हामी के भन्छौँ, एक दिन एक्स्ट्रा भएको इयरलाई हामी के भन्छौँ, लिप इयर भनेर भन्छौँ। ठिक छ, बुझाइछि बात कि नबुझाइछि?
अनि सुन्नु है, अब यो जुन एक दिन एक्स्ट्रा छ नि, जुन यो एक दिन एक्स्ट्रा छ, यो एक दिन एक्स्ट्रा चाहिँ कहाँ गएर जोडिन्छ त भन्दै गर्दा जुन चाहिँ महिनामा सबैभन्दा कम दिन हुन्छ त्यसमा गएर जोडिन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने नर्मल इयरको फेब्रुअरी 28 को हुन्छ, 28मा एक दिन गएर जोडिन्छ। त्यही भएर लिप इयरको फेब्रुअरी है, लिप इयरको फेब्रुअरी चाहिँ के हुन्छ भन्दाखेरि 29 दिनको हुन्छ भनेर बुझ्ने कुरा क्लियर छ कि छैन यहाँसम्म भन्नुहोस्। मेरो मैथिली देखेर हाँस उठ्यो मनिषालाई। ल ठिक छ, बुझ्नुभयो, कन्सेप्ट क्लियर भयो? बुझगिली निमन से बुझगिली कि नबुझगिली? ल ठिक छ है, बुझ्नुभयो नि कुरा बुझ्नु पर्यो। हेर्नुहोस् कन्सेप्ट हो क्या, मेन बुझ्ने भनेको कन्सेप्ट हो। नर्मल इयर भनेको 365 दिन, लिप इयर भनेको 366 दिन, नर्मल इयरमा 365 दिन हुन्छ, लिप इयरमा 366 दिन हुन्छ भनेर आँखा चिम्लेर रट्टा मारेर केही काम छैन। कन्सेप्ट बुझ्ने हो है, कन्सेप्ट चाहिँ के गर्ने हो त, बुझ्ने हो। ठिक छ, भयो, यहाँसम्म क्लियर छ भन्नुहोस् त एभ्रिबडी, यहाँसम्म क्लियर छ? बहुत बढिया से बुझ गेली, भेरी गुड। ल ल यो कुरा बुझ्नु भएको छ है। त्यसो भए अब कुन महिनामा कति दिन हुन्छ ट्रिकबाट सम्झौँ है। Trick to remember, trick to remember, trick to remember days of a month है। ल इङ्ग्लिस अङ्ग्रेजी महिनाहरूमा है, अङ्ग्रेजी महिनाहरूमा चाहिँ कुन महिना कति दिन हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। अब धेरैको तरिका के छ भने यसरी मुड्की पार्ने, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, यही डाँडामा अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। डाँडा पर्ने जतिमा के हो 31 दिन हो, ढिस्का तल गहिरा पर्ने 30 दिन हो, फेब्रुअरी अपवाद हो, फेब्रुअरीमा चाहिँ नर्मल इयरको फेब्रुअरी भए 28 दिन, लिप इयरको फेब्रुअरी भए 29 दिन भनेर धेरैले यसरी गर्नुभएको छ। अब एक्जाम हलमा गएको छ, यसो गरेर मुड्की उच्याएर फेरि आफूतिर ल्याएर जनवरी फेब्रुअरी गर्न थाल्यो भने त फेरि इन्भिजिलेटरले चाहिँ खेदाउला बाहिर। त्यो भएको कारणले गर्दा अब सजिलो सम्झिने तरिका बताउँछु, ध्यान दिएर सुन्नु होला। अब मुक्का मुक्की गर्ने होइन, अब के गर्ने हो, स्पेसल ट्रिकबाट सम्झिने हो, नो मुक्का मुक्की है त। ल मुक्का मुक्की हामी गर्दैनौँ है। के गर्छौँ भने हेर्नुहोस् त, फेब्रुअरी, यो फेब्रुअरी भनेको युनिक छ। नर्मल इयरको फेब्रुअरी 28 दिन हुन्छ, लिप इयरको फेब्रुअरी भए 29 दिन हुन्छ। तपाईँहरू मलाई भन्न सक्नुहुन्छ कतिवटा महिनामा 28 दिन हुन्छ भन्नुहोस् त, कतिवटा महिनामा 28 दिन हुन्छ ल भन्नुहोस्। यसै गरी पढाएको थियो भूमिकाले पनि। ल कतिवटा महिनामा, एउटा महिनामा 28 दिन, कतिवटा महिनामा 28 दिन हुन्छ? हेर हेर हेर, आइक्यू क्लासमा एउटा लेखे यिनीहरूले, अनलाइन क्लासहरू मात्रै थुतेर निकाल्दा एकचोटि के त भन्दाखेरि दिमागको बत्ती जल्ने गरी आइक्यू सिकाइदिएर फेरि भित्र स्क्रिनमै ठेल्न पाए पनि हुने जत्तिकै छ। हरेक महिनामा हुँदैन 28 दिन, हाँ? 29 दिन हुने महिना अनि 28 दिन हुन्छ, 28 दिन हुने महिना अनि 28 दिन हुन्छ, 31 दिन हुने महिना अनि 28 दिन हुन्छ, 30 दिन हुने महिना अनि 28 दिन हुन्छ, हुँदैन? 28 दिन त हरेक महिनामा हुन्छ, तर 28वटा मात्रै दिन हुने महिना चाहिँ कतिवटा भनौँ भने चाहिँ के हो? एउटा हो। भाषा बुझ्ने, भाषा नेपाली बोलिरहेको छु त थोरै थोरै मैथिली मिसिएको छ, बुझिएको छैन कि म चाइनिज बोलिरहेको छु? हाँ, भाषा त क्लियरै छ त। कतिवटा महिना 28 दिन भन्दा त भयो जति जम्मै 12 को 12 महिना 28 दिन हो, तर 28 दिन मात्रै हुने महिना चाहिँ कतिवटा छन् भन्दा चाहिँ एउटा हो र त्यो फेब्रुअरी हो है त। त्यो पनि नर्मल इयरको फेब्रुअरी हो है त। ल नर्मल इयरको फेब्रुअरी भए 28 दिन, लिप इयरको फेब्रुअरी भए के हुन्छ? 29 दिन हुन्छ। अब सम्झिने, के सम्झिने भन्दाखेरि ल एप जुन सेप नो भनेर सम्झिने है, एप जुन सेप नो। अब धेरै टाउको दुखाउनु पर्दैन, एप जुन सेप नो, एप जुन सेप नो भनेको अप्रिल जुन सेप्टेम्बर नोभेम्बर। के भने? April June September November, April June September November, April June September November. मनमा नै यसलाई याद गर्ने, यो एप जुन सेप नो यो महिनाहरूमा चाहिँ 30वटा दिन। बाँकी अरू जति पनि महिनाहरू छन्, बाँकी अरू जति पनि महिनाहरू छन् ती सबै महिनामा 31 दिन। कुन कुन महिनामा 31 दिन भनेर घोक्नै परेन। फेब्रुअरी भनेको नर्मल इयरको फेब्रुअरी भए 28 दिन, लिप इयरको फेब्रुअरी भए 29 दिन। बाँकी चारवटा महिना छन् एप जुन सेप नो भनेको अप्रिल जुन सेप्टेम्बर र नोभेम्बर, यिनीहरूमा हुन्छ 30 दिन। बाँकी अरू जति पनि महिना छन् सबका सब 31 दिन। ल भयो, कुरा बुझियो कि बुझिएन?
पक्का बुझ्यो है? ल भन्नुहोस् त, पक्का क्लियर छ कुरा? भन्नुहोस् भन्नुहोस्, क्लियर छ कि छैन? छिटो भन्नुहोस्। सबले बुझ्नु भएको छ? मजाले बुझिरहेछ? ल सञ्जय शाह किन ढलेको? नढलाउँ है, नढलाउँ। ल अब यो क्लास सकिसकेपछि ढल्ने बेला हुन्छ, भक्लकै ढले हुन्छ त्यसपछि चाहिँ। अहिले क्लास लिँदै गर्दा चाहिँ नढलाउँ है। ल कुरा बुझिया छ होइन त? ल ठिक छ, कुरा बुझ्नु भएको छ। ल अब यो पनि याद भयो भन्नुहोस् त, छ्याप्पै दिमागमा राख्नु पर्यो है यो, फेरि त्यहाँ पछि मुड्की ज्याउन थाल्ने मुक्का मुक्की गर्ने होइन। यति सम्झिने खेल खतम है, यति सम्झिने, यो कहिले पनि बिर्सिनु होइन त नर्मदा, कहिले पनि बिर्सिनु। अब त एप जुन सेप्नु सम्झेपछि सकियो है। गङ्गा गएको सर ढलेवाला। एभरेज र फ्रेक्सनको पिडिएफ सेन्ड गर्नु न हजुर। अरे यार, म गर्छु आग्रा कुरा, तिमी गर्छौ गाग्रा कुरा। क्यालेन्डर पढ न अहिले, के का त्यो पिडिएफको फ्रेक्सनको आइसकेको छ कि फेरि पठाइदिउँला, केही छैन, अहिले क्यालेन्डर बुझौँ। ल अब यति कुरा बुझ्यो है, यति कुरा बुझ्यो। ल त्यसो भनेदेखि अब हामीलाई के चाहियो भनेदेखि यो नर्मल इयर र लिप इयरलाई छुट्याउने कसरी त, कस्तो इयर नर्मल हो र कस्तो इयर चाहिँ लिप इयर हो, यो कुरा बुझ्छौँ हामी है। ल ध्यान दिएर सुनौँ है सबैजनाले। ल अब नर्मल इयर र लिप इयरका परिभाषा है, एउटा नर्मल इयर छ हाम्रो र अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि लिप इयर छ है। एउटा नर्मल इयर छ र अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि लिप इयर छ। ओके, अब दुईवटा उसको कुरा गर्छौँ हामी है, दुईवटा बेसिसमा कुरा गर्छौँ। एउटा भनेको के त भन्दाखेरि एउटा भनेको तपाईँहरूको नन सेन्चुरी इयर है, non century year. Non century year भनेको कस्तो भन्दाखेरि सयको टेबलमा नपर्ने है, सयको टेबलमा नपर्ने है। सर सयको टेबलमा नपर्ने भए के सयको कुर्चीमा पर्ने हो त भनेर सोध्ने होइन। फेरि यहाँ सयको टेबल भने के सय एकाना सय, सय दुना 200, सय तिया 300, सय चौको 400, यो भनेको सयको टेबल भनेर है। ल त्यसो अब सुन्नुहोस् है, सयको टेबलमा नपर्ने इयरहरू चाहिँ नन सेन्चुरी इयर भए। अब नन सेन्चुरी इयरको हकमा कति बेला यो लिप इयर हुन्छ र कति बेला नर्मल इयर हुन्छ सुन्नु है, ध्यान दिएर सुन्नु ल। अघि हामीले के पढ्यौँ भन्दा हरेक 4-4 वर्षमा के आउँछ, एउटा एक्स्ट्रा दिन आएको कारणले गर्दाखेरि हरेक चौथो वर्ष चाहिँ लिप इयर हुन्छ भनेर पढ्यौँ नि होइन नन सेन्चुरी इयरको केसमा। त्यसो अब हेर्नुहोस् त, कुनै पनि non century year leap year हुनका लागि चाहिँ यो के हुनुपर्छ भन्दाखेरि डिभिजिबल बाई कति हुनुपर्छ, डिभिजिबल बाई 4 हुनुपर्छ है। कुनै पनि नन सेन्चुरी इयर चाहिँ लिप इयर हुनका लागि यो के हुनुपर्छ अरे, यो चाहिँ 4ले पर्फेक्टली के हुनुपर्छ, डिभिजिबल हुन पर्छ। अब कुनै पनि सङ्ख्या 4ले भाग जान्छ कि जाँदैन हामी कसरी चेक गर्छौँ? सङ्ख्या जतिवटा सुकै डिजिटले बनेको होस् that does not matter. यदि कुनै पनि सङ्ख्याको अन्तिमको दुईवटा अङ्कले, कुनै पनि सङ्ख्याको अन्तिमको दुईवटा अङ्कले बनेको सङ्ख्यालाई है, कुनै पनि सङ्ख्याको अन्तिमको के त दुईवटा अङ्कले बनेको सङ्ख्यालाई 4ले भाग जान्छ भने त्यो सम्पूर्ण सङ्ख्यालाई 4ले भाग जान्छ। यो अन्तिमको दुईटा अङ्कभन्दा लेफ्टमा करोडौँ अरबौँ खरबौँ जति डिजिट भयो नि that does not matter. कुनै पनि सङ्ख्याको अन्तिमको दुईवटा है, कुनै पनि सङ्ख्याको अन्तिमको दुईवटा अङ्कले बनेको सङ्ख्या यदि 4ले भाग लागिरहेछ भने त्यो पुरै सङ्ख्यालाई 4ले भाग लाग्छ। उदाहरणको लागि है, उदाहरणको लागि हामी हेरौँ जस्तो 108 AD, 108 AD, 928 AD, त्यसै गरी 1136 AD, त्यसै गरी 1464 AD, त्यसै गरी 2028 AD and so on. ल यस्ता नन सेन्चुरी इयरहरू चाहिँ, यस्ता नन सेन्चुरी इयरहरू चाहिँ के भयो त, लिप इयर भयो। कुरा बुझ्नुभयो? ल अब नन सेन्चुरी इयर 4ले भाग गए लिप इयर हुन्छ भने 4ले भाग नगए त नर्मल इयर हुन्छ, सिम्पल हो त। 4ले भाग जाँदा लिप इयर हुन्छ भने नर्मल इयर हुनु चाहिँ 4ले भाग जानु भएन के, not divisible by 4 हुनु पर्यो है, not divisible by 4 हुनु पर्यो। कुनै पनि नन सेन्चुरी इयरको अन्तिमको दुईटा अङ्कलाई 4ले भाग जाँदैन भने त्यो नन सेन्चुरी इयर चाहिँ नर्मल इयर हुन्छ।
उदाहरणको लागि हामी के भन्न सक्छौँ भन्दाखेरि जस्तो 115 एडी, त्यसै गरी तपाईँको 923 एडी, त्यसै गरी 1379 एडी, त्यसै गरी तपाईँको 1853 एडी, त्यसै गरी तपाईँको 2026 AD and so on। यस्ता नन सेन्चुरी इयरहरू चाहिँ के भयो त भन्दाखेरि नर्मल इयर भए। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त तपाईँहरूले मलाई। कुरा बुझ्नुभयो सबैजनाले भन्नुहोस्। Everybody please let me know in the comment section. कुरा बुझ्नु भएको छ तपाईँहरूले? फटाफट भन्नुहोस्, फटाफट भन्नुहोस् त ल। ल, यो बुझ्नु भएको छ। यो भयो नन सेन्चुरी इयरको हकमा। अब जाउँ सेन्चुरी इयरका लागि। सेन्चुरी इयर है। अब जाउँ केमा भन्दा सेन्चुरी इयर। सेन्चुरी इयर भनेपछि चाहिँ कस्तो भन्दाखेरि नि सयको टेबलमा पर्ने है, सयको के त टेबलमा पर्ने, सयको टेबलमा पर्छ भने त्यस्तो इयर सेन्चुरी इयर। अब हेर्नुहोस्, सेन्चुरी इयर चाहिँ लिप इयर हुनका लागि चारले भाग गरेर पुग्दैन, यो चाहिँ खासमा 400ले भाग जानुपर्छ। किन 400ले भाग जानुपर्छ यसको एक्सप्लेनेसन दिनतिर म लागिनँ, किनभने यसको एक्सप्लेनेसन तपाईँहरूलाई एक्ज्याक्टली चाहिँदा पनि चाहिँदैन। जस्ट यति बुझ्नुहोस्, कुनै पनि सेन्चुरी इयर लिप इयर हुन चाहिँ चारले भाग गरेर पुग्दैन। यो चाहिँ के हुनुपर्छ भन्दाखेरि नि डिभिजिबल बाई कति हुनुपर्छ, डिभिजिबल बाई कति हुनुपर्छ, 400 हुनुपर्छ है। कुनै पनि सेन्चुरी इयर लिप इयर हुनको लागि चाहिँ 400ले त्यो भाग जानुपर्छ। जस्तो इक्जाम्पलका लागि हाम्रो 400 AD, 800 AD, 1200 AD, 1600 AD, त्यसै गरी तपाईँहरूको 2000 AD and so on। यस्ता के हुन् त, यस्ता सेन्चुरी इयरहरू चाहिँ लिप इयर हुन्। त्यसो भए अब 400ले भाग जाँदा सेन्चुरी इयर लिप इयर हुन्छ भने not divisible by 400 भयो भने त्यो सेन्चुरी इयर नर्मल इयर हुन्छ। भनेपछि कुनै पनि सेन्चुरी इयर नर्मल इयर हुनका लागि के हुनुपर्छ भन्दाखेरि त्यो चाहिँ not divisible by कति हुनुपर्छ, 400 हुनुपर्छ, 400ले भाग लाग्नु भएन। उदाहरणको लागि हाम्रो 100 AD, 300 AD, 700 AD, 1400 AD, 1800 AD, त्यसै गरी तपाईँको 2100 AD, etcetera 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 and so on। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि यस्ता सेन्चुरी इयरहरू चाहिँ हेर्नुहोस् त, सेन्चुरी इयर भनेको यस्ता सयका टेबलमा पर्ने इयरहरू जसलाई 400ले भाग लाग्दैन, त्यस्ता सेन्चुरी इयरहरू चाहिँ के भयो त नर्मल इयर भए भनेर हामीले बुझ्नुपर्छ। ठिक छ, कुरा क्लियर छ कि छैन भन्नुहोस् त, कुरा क्लियर छ? फटाफट भन्नुहोस्, कुरा क्लियर छ? यति कुरा बुझ्नु भएको छ है, यसमा गाह्रो छ त छैन, यतिसम्म क्लियर। अब यसमा हामी के निकालौँ भने काउन्टिङ अफ अड डेज है, के गरौँ भन्दा काउन्टिङ अफ अड डेज। ल कुरा बुझ्नुभयो होला है। ल कुनै पनि non century year leap year हुनलाई चारले भाग जाँदा हुन्छ, चारले भाग गयो भने non century year leap year हुन्छ, चारले भाग गएन भने non century year normal year हुन्छ। सेन्चुरी इयरको हकमा चारले भाग गरेर पुग्दैन, 400ले भाग जानुपर्छ लिप इयर हुनलाई। सेन्चुरी इयर 400ले भाग गए लिप इयर हुन्छ, 400ले भाग नगए नर्मल इयर हुन्छ। ल अब काउन्टिङ अफ अड डेज। अब एउटा इम्पोर्टेन्ट कुरा छ, यो पढौँ है आज, यो इम्पोर्टेन्ट कुरा छ, यो धेरै इम्पोर्टेन्ट कुरा छ। जस्तो हामी नर्मल इयरको अड डेज गणना गर्दा है, नर्मल इयरको अड डेज गणना गर्दा र लिप इयरको अड डेज गणना गर्दा है, नर्मल इयरको अड डेज गणना गर्दा र लिप इयरको अड डेज गणना गर्दा के हुन्छ ल। नर्मल इयरमा 365 दिन हुन्छ। हामीले के भन्यौँ भन्दा लिप अड डेज निकाल्न 7ले भाग गर्ने, 7 पञ्चे 35, 1 बाँकी 15, 7 दुना 14, 1 बाँकी। 7ले भाग गर्दा कति शेष आयो हेर्नुहोस् त। 7ले भाग गर्दा 1 शेष आयो। 1 शेष आयो भन्नुको मतलब नर्मल इयरमा कतिवटा अड डेज हुन्छ? नर्मल इयरमा कतिवटा अड डेज हुन्छ? नर्मल इयरमा एउटा अड डेज हुन्छ। लिप इयर भनेको 366 दिन हो। लिप इयर भनेको 366 दिन हो। 7ले भाग गर्नु, 7 पञ्चे 35, 1 बाँकी 16, 7 दुना 14, 2 बाँकी। भनेपछि यहाँ दुईटा एक्स्ट्रा दिन आयो, 52वटा कम्प्लिट हप्ता प्लस दुईटा एक्स्ट्रा दिनहरू आए। यो दुईवटा एक्स्ट्रा दिनलाई नै हामीले के भन्छौँ भन्दाखेरि दुईवटा अड डेज भन्छौँ। त्यसो अब मलाई भन्नुहोस् त, नर्मल इयरमा कतिवटा अड डे हुँदो रहेछ भन्नुहोस् त। नर्मल इयरमा कतिवटा अड डे हुँदो रहेछ भन्नुहोस्। नर्मल इयरमा कतिवटा अड डे हुँदो रहेछ भन्नुहोस् त। नर्मल इयरमा कतिवटा अड डे हुँदो रहेछ? एउटा अड डे। लिप इयरमा कतिवटा अड डे हुँदो रहेछ? लिप इयरमा कतिवटा अड डे हुँदो रहेछ? लिप इयरमा दुईटा अड डे। अब यसको काम कहाँ आउँछ हेर्नु है। अब यसको काम म बताउँछु, एउटा इक्जाम्पलबाट हेरौँ है। हामी एउटा इक्जाम्पलबाट हेर्छौँ। सपोज तपाईँको 1 जनवरी 2010, उदाहरणको लागि मैले भने 1 जनवरी 2010 सन्डे। यो 1 जनवरी 2010मा एक्चुअलमा के पर्छ थाहा छैन है, जस्ट इक्जाम्पल लिएको। त्यसो अब मलाई भन्नुहोस् त, अब 1 जनवरी 2010 सन्डे हो भने 1 जनवरी 2011मा कुन बार पर्छ निकाल्नु पर्यो भने हेर्नुहोस् त। अब मैले के भने 2010 भनेको नन सेन्चुरी इयर हो। अन्तिमको दुईटा अङ्क हेरेँ, अन्तिमको दुईटा अङ्क हेर्दा यो 4ले भाग जान्छ त 10लाई जाँदैन। भनेपछि यो कस्तो इयर हो भन्दाखेरि नर्मल इयर हो। नर्मल इयरमा कतिवटा अड डे हुन्छ? एउटा अड डे हुन्छ। अब 2010को बार थाहा छ, 2011को बार चाहियो भने तपाईँ क्यालेन्डरमा फ्युचरतिर जाँदै हुनुहुन्छ। क्यालेन्डरमा फ्युचरतिर जाँदै हुनुहुन्छ, अड डे एकलाई प्लस गर्नु पर्यो भनेपछि यो सन्डे हो भने एक जोड्दाखेरि यो के आउँछ भन्दाखेरि यो मन्डे आउँछ है। यो चाहिँ तपाईँको मन्डे आउँछ। त्यसो अब मलाई भन्नुहोस् त, 1 जनवरी 2011 भन्दा एक दिन अगाडि कुन वर्षको कुन महिनाको कुन तारिख पर्छ भन्नुहोस् त। 1 जनवरी 2011, सुन्नु है, 1 जनवरी 2011 भन्दा एक दिन अगाडि 2010को डिसेम्बरको अन्तिम तारिख पर्छ। भनेपछि 2010को डिसेम्बर त एप जुन सेप्नोमा परे त परेन, एप जुन सेप्नोमा परेन भने डिसेम्बर हुन्छ 31 दिनको। भनेपछि 1 जनवरी 2011 भन्दा एक दिन अघि हो यो, भनेपछि मन्डे भन्दा एक दिन अघिको बार भनेपछि यो के हुन्छ? सन्डे हुन्छ। भनेपछि यहाँबाट हामीले के कुरा नोटिस गऱ्यौँ भन्नुहोस् त? नर्मल इयर जुन बारबाट सुरु हुन्छ, हेर्नुहोस् त, नर्मल इयर जुन बारबाट स्टार्ट हुन्छ त्यही बारमा इन्ड हुन्छ। भनेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त, फर के त नर्मल इयर है, कुनै पनि के त नर्मल इयरको लागि के हुन्छ भन्दाखेरि लास्ट डे है, नर्मल इयरको लास्ट डे र फर्स्ट डे के हुन्छ? सेम हुन्छ है। नर्मल इयरको लास्ट डे र फर्स्ट डे के हुन्छ? सेम हुन्छ है। नर्मल इयरको लास्ट डे र फर्स्ट डे के हुन्छ? सेम हुन्छ। अर्थात् नर्मल इयर जुन बारबाट सुरु भयो त्यही बारमा समाप्त हुन्छ, अथवा नर्मल इयर जुन बारमा समाप्त भएको छ त्यही बारबाट त्यो सुरु भएको हुन्छ। बुझाइसी यहाँसम्म क्लियर छ कि छैन? ल अब यतापट्टि हेर्नुहोस्, अर्को लिप इयरको लागि जाउँ। जस्तो उदाहरणको लागि 1 जनवरी 2024, सपोज 1 जनवरी 2024 वेनसडे भनेर मैले भने अब मलाई भन्नुहोस् त 1 जनवरी 2025 भनेको कस्तो इयर? अब हेर्नुहोस् त, 2024 त नन सेन्चुरी इयर हो। नन सेन्चुरी इयरको अन्तिमको दुईटा अङ्कलाई 4ले भाग जान्छ भनेपछि यो नन सेन्चुरी इयर के हो? लिप इयर हो। लिप इयरमा कतिवटा अड डे हुन्छ? दुईटा अड डे हुन्छ। भनेपछि 1 जनवरी 2024 वेनसडे हो भने तपाईँ 1 जनवरी 2025मा पुग्न त यो पुरा लिप इयर पार गरेर जानु पर्यो। एउटा लिप इयरमा दुईटा अड डे हुन्छ भनेपछि वेनसडेमा अब दुई जोड्नु पर्यो, किनभने क्यालेन्डरमा फ्युचरतिर जाँदै हुनुहुन्छ तपाईँ। भनेपछि यो वेनसडे हो भने यसको 2 दिनपछिको बार हुन्छ, यो भनेको तपाईँको फ्राइडे हुन्छ है, यो भनेको तपाईँको फ्राइडे हुन्छ। त्यसो अब हेर्नुहोस्, यो 1 जनवरी 2025 भन्दा एक दिन अगाडि के पर्छ? 1 जनवरी 2025 भन्दा एक दिन अगाडि के पर्छ? 31 डिसेम्बर 2024 पर्छ। 31 डिसेम्बर 2024 भनेको त फ्राइडे भन्दा एक दिन अघिको बार हो। फ्राइडे भन्दा एक दिन अघिको बार भनेको त तपाईँको के हुन्छ? थर्सडे हुन्छ। त्यसो अब हामीले यहाँबाट इम्पोर्टेन्ट एउटा कुरा के देख्यौँ भने लिप इयर चाहिँ जुन बारबाट सुरु हुन्छ त्योभन्दा एक दिन पछिको बारमा गएर यो समाप्त हुन्छ है। अर्थात् फर लिप इयर है, चाहिने जो जिन्दगानीमा लिप इयरको लागि के हुन्छ भन्नुहोस् त? लिप इयरको लागि लास्ट डे भनेको चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट डेमा एक जोड्दा आउँछ।
फर्स्ट डे जुन बार हो त्यसमा एक जोड्दाखेरि आउने बार नै लास्ट इयर हो, सरी लास्ट डे हो। के को त यो, के को त यस्तो भन्दाखेरि लिप इयरको हकमा चाहिँ यो हुन्छ। कुरा बुझ्नुभयो या बुझ्नु भएन प्लिज मलाई चाहिँ कमेन्ट गरेर बताउनुहोस् त तपाईँहरूले। एभ्रीबडी भन्नुहोस्, कुरा क्लियर छ या छैन, फटाफट भन्नुहोस्, फटाफट। ईश्वरले बुझ्नुभयो, कल्पनाले बुझ्नुभयो, अरू साथीहरूले भन्नुहोस् त, अरूले भन्नुहोस्। बुझ्यो? ल अब अझै पढ्ने के भयो भन्नुहोस् त, मजाले बुझ्यो? क्यालेन्डर यति मजाले सायद पहिला बुझिया थिएन होला, हो कि होइन भन्नुहोस् त? राम्रोसँग बुझियो सर, पहिले नै भिडियो हेरेको थिएँ, अब पहिला भिडियो हेरेर आउने त बुझिहाल्नुहुन्छ मेरो। ल भयो आजलाई, ओके ठिकै छ, केही छैन, don't worry, भोलि पनि पढौँला। तर मैले हिजो एपबाट एक्जाम देखियो अनि आज रिजल्टमा नाम नै छैन, केही मिस्टेक गर्नुभयो भने त्यस्तो हुन्छ, नभएदेखि तपाईँको रिजल्ट आउँछ। अब पटक पटक एक्जाम दिएर तपाईँले चाहिँ धेरै स्कोर ल्याउनु भएको भए रिजल्ट आउँदैन, एकपटक एक्जाम दिनुपर्छ है, बल्ल मजा आएको छ गरौँ। ल त्यसो अब यसको अझै कन्सेप्टहरू छ। अब जस्तो लिप इयर कसरी काउन्टिङ गर्ने, सेन्चुरीका चाहिँ कुन सेन्चुरीमा कतिवटा लिप इयर, कुन सेन्चुरीमा कतिवटा नर्मल इयर, सेन्चुरीको कुन कुन बार चाहिँ फर्स्ट डे हुनसक्छ, कुन कुन बार चाहिँ लास्ट डे हुनसक्छ। हामीलाई आइक्यू बुझाउनु भयो, ऋषि धमलालाई मैथिली बुझाएर रौतहट पठाइदिनु होला। अरे ओ my God, Pramod विष्णु। ल एपमा लगइन हुँदैन भने नि त्यहाँनिर एउटा भिडियो राखेको छ, त्यो भिडियो हेर्ने अनि त्यो अनुसार गर्ने, त्यसपछि एउटा नम्बर दिएको छ सम्पर्क गर्न, त्यो नम्बरमा सम्पर्क गर्ने है। क्वेसन छ नि हौ, किन नआउनु, यसको क्वेसन हुन्छ, क्वेसन बिनाको हुन्छ र एक्जाम कसरी दिने हो र सर थाहा नै भएन। अब त्यहीँ ग्रुपमा बकाइदा कसरी एक्जाम दिने भनेर भिडियो बनाएको छ, देख्नुहुन्न भने त के गरौँ त, हेर्नु पर्यो क्या, सूचना पढ्नु पर्यो हजुरहरू, सूचना चाहिँ पढिदिनु न। यो किन सूचना नपढ्ने बानी चाहिँ के हो, सूचना नपढ्ने बानी चाहिँ के होला मलाई भनिदिनुहोस् त। किन सूचना यति विधि नपढ्नु भएको तपाईँहरूले है, किन चाहिँ सूचना पढ्ने कामै नगरेको त मलाई भन्नु त ल तपाईँहरूले। अब किन हो पढ्नु पर्दैन? सूचना कसका लागि? तपाईँहरूकै लागि होला नि। अनि नपढिदिने त्यस्तो नि हुन्छ, पढिदिनु पर्यो क्या। सूचना भनेको पढ्नलाई हो नि दिएको, पढ्ने हजुरहरूले अलिक सूचना चाहिँ पढ्नु पर्यो है। यो गर्नु, अब यो भएन भने त्यसपछि यो नम्बरमा सम्पर्क गर्नु भनेको छ, मलाई मेसेज गरेर सर एपमा जोडिदिनु न, सर मेरो त लगइनै भएन, कसरी लगइन गर्ने, आइडी पासकोड के गर्ने, भिडियो बनाएर हालिदिएको छ, छैन हेर्ने बानी, के गरेको छ सिधै माथि के हो थाहा छैन, अत्तो पत्तो छैन, सिधै आयो सर मेरो त पासवर्ड पठाइदिनु न। ए बाबा आफूले राख्ने हो पासकोड, त्यहाँ बकाइदा भिडियो बनाएर यो गर्नु, पासकोड आफै राख्नु, त्यसपछि यता एपमा चाहिँ हामीले इनरोल गर्नुपर्छ, इनरोल गर्नलाई यो नम्बरमा सम्पर्क गर्नु भनेर सम्पर्क नम्बर छोड्या हुन्छ। साथीहरू मलाई मेसेज ठेल्या ठेलै छन्, यस्तो कि त्यो टेक्निकल काम सबै चाहिँ मैले चाहिँ हेर्ने जस्तो, म भ्याउँदिनँ पनि, म जान्दिनँ पनि के, त्यो पार्ट मेरो होइन, त्यो मेरो विज्ञताको विषय होइन, त्यो गर्ने अरू नै छन्, टेक टिम छ, सपोर्ट टिम छ, उहाँहरूले गर्ने हो नि त। मेसेज गराएको छ मलाई, सर एपमा जोडिदिनु न मेरो त भएन, भनेको कुरा गरे पो हुन्छ त, भनेको कुरा गर्ने बानी नै छैन जिन्दगीमा, पढ्नुहोस् भन्दा नपढिकन आयो, हरेक दिन आएर बुझ्न ल्यायो, गाली खाएर गयो होइन। अनि एपमा यो गर्नु भनेको छ त्यो काम गर्दै नगरौँ, सूचनै नपढो, आफूलाई जे मन लाग्छ गर, होइन भने केही नै नगर। अनि के गर, सम्पर्क सूत्र एउटा छ, अर्का गएर चाहिँ के त यस्तो भनेको छ। ए बाबा तपाईँलाई के हो त भन्दाखेरि स्पष्ट सूचना राखेकै हुन्छ क्या ग्रुपमा, पढिदिनु पर्यो क्या, जिन्दगीमा पढ्नु पर्यो, सूचना राम्रोसँग पढ्ने। मलाई त यो डर लाग्छ कि तपाईँले यो सूचना नपढाए देख्दा नि भोलिका दिनमा प्रश्नपत्र आउँदै गर्दा नि नासु खरदारको क्वेसनै नपढी आफ्नै तालले जे जे एन्सर लेखेर आउनुहुन्छ कि भन्ने पो डर लाग्छ कहिलेकाहीँ त। त्यति विधि चाहिँ नहोस् है प्रभु, ईश्वरसँग मेरो प्रार्थना छ, त्यस्तो चाहिँ नगर्नु होला। अब यहाँ केही सूचना पढ्नुहुन्न भने भोलि क्वेसन पेपरको क्वेसन पढ्नुहुन्छ भन्ने के ग्यारेन्टी छ जिन्दगानीमा? हो, त्यो भएको कारणले अहिलेदेखि राम्रोसँग पढ्न सिक्नुहोस्।
ग्रुपमा त्यत्रो सूचना आएको हुन्छ, एप आइसक्यो, अनि यो एन्ड्रोइडका लागि यो लिङ्क हो, त्यसपछि अब आइओएसका लागि यो लिङ्क हो, यो भिडियो बनाइदिएको छ, एप कसरी चलाउने भन्नेमा भिडियो भनेर त्यहाँ भिडियोको लिङ्क हालेको छ। हेर्दैनन् साथीहरू, पढ्दैनन् त। अनि सिधै मलाई मेसेज ठेलेको छ, सर एपमा जोडिदिनु न, एपमा जोडिदिनु न, मेरो त एपमा जोडिएन भनेको छ। यो प्रक्रिया पुरा गरेपछि यो नम्बरमा सम्पर्क गर्नु, हामी कोर्समा इनरोल गरिदिन्छौँ भनेको छ। सूचना पढिदिनु पर्यो हजुरहरू, सूचना पढिदिनु पर्यो। राम्रोसँग सूचना पढेर त्यो काम गर्नुभयो भने नि यताबाट हाम्रो पनि टाउको दुखाइ कम हुन्छ। किन? जसले जुन काम गर्न जान्दछ त्यसैलाई त्यही काम सोध्नुभयो भने पो काम हुन्छ त। अनि मलाई मेसेज गरेर हुन्छ त एपमा जोडिदिनु भनेर? हुँदैन है। त्यो भएको कारणले गर्दा सूचना राम्रोसँग पढ्ने, सूचना हक छ, तपाईँहरूले सूचना पाइन्छ, सूचना दिन्छौँ हामीले, तर सूचना लिन पनि जान्नु पर्यो क्या, बुझ्नुभयो नि? जहाँको सूचना जहाँबाट लिनुपर्ने हो त्यहीँबाट लिनु पर्यो क्या, बुझ्नुभयो? बुझ्नुभयो नि कुरो होइन? हौ, त्यसो भइसकेपछि के गर्ने भन्दाखेरि सूचना राम्रोसँग पढ्ने। पाठ त पढ्नु छँदैछ, सिलेबसको कुरा त पढ्नु छँदैछ, तर के के सूचना राखिएको हुन्छ त हाम्रा लागि, ती ग्रुपहरू किन बनाएको, त्यहाँ के सूचना आउँछन् त्यो गर्ने भनेका छौँ बकाइदा। एक्जाम चाहिँ अब एपबाट हुन्छ, एपबाट एक्जाम दिन यो गर्नु, वेबसाइटबाट दिने भए यो गर्नु भनेको छ। सर परीक्षाको लिङ्कै आएन त, मलाई मेसेज आउँछ, सर परीक्षाको लिङ्क खोइ आज। हे प्रभु, हे ईश्वर, हरिराम कृष्ण जगन्नाथम प्रेमानन्दी, ये क्या हुआ भन्नु जस्तो लाग्छ कि ग्रुपमा सबै सूचना छ यार, हेरिदिनुहोस् न हजुरहरू, मेरो विनम्र अनुरोध छ, साष्टाङ्ग दण्डवत प्रणाम गर्दै म भन्छु सूचना राम्रोसँग पढिदिनुहोस् के, सबै काम सजिलो हुन्छ, हजुरहरूको पनि सजिलो, यहाँ पढाइ सेवाको सपोर्ट टिमको पनि सजिलो, मेरो पनि सजिलो है। हो ल ठिक छ, ल आज यति गरौँ हामी है, आज यति गरौँ। भोलि फेरि हामी के गर्नेछौँ त यो टपिकलाई एकदम धमाकेदार तरिकाले कन्टिन्यू गर्ने नै छौँ है। हस् त साथीहरू, नमस्कार, शुभरात्रि आजलाई।